सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा तपाईहरुलाई एउटा ट्रिकको बारेमा बताउन गइरहेको छु, जुन ट्रिकको माध्यमबाट तपाईको मोबाइलमा यदि इन्कमिङ कल आउँछ भने त्यो इन्कमिङ कलमा तपाईले आफ्नो फोटो चाहिँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै नै यदि तपाईले आफ्नो मोबाइलमा रहेको कुनै पनि कन्ट्याक्ट्सलाई अथवा कुनै पनि मोबाइल नम्बरमा कल गर्नुहुन्छ भने डायलिङ प्याडमा तपाईले आफ्नो फोटो चाहिँ सेट गर्न सक्नुहुन्छ। आउनु साथीहरू, यदि तपाईले इन्कमिङ कलमा र त्यस्तै नै डायलिङ प्याडमा तपाईले आफ्नो फोटो कसरी सेट गर्न सक्नुहुन्छ यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यदि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि रातो बटनमा सब्स्क्राइब लेखेको छ, त्यसमा टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यस्तै न अनुरोध गर्दछु यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यस्तै न यो भिडियोलाई सेयर पनि गरिदिनुहोला सोसल मिडियाहरूमा, फेसबुक, इमो, इन्स्टाग्राममा। र साथसाथै यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईको विचार के रहेको छ त यो भिडियो बारेमा पक्कै पनि कमेन्ट बक्समा आफ्नो विचार चाहिँ लेख्नलाई नबिर्सिनुहोला। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गएर तपाईले चाहिँ यहाँ चाहिँ फोटो कलर स्क्रिन टाइप गर्नुहोला। अब प्ले स्टोरको सर्च बक्समा तपाईले फोटो कलर स्क्रिन टाइप गरिसकेपछि तपाईले सर्च गर्नुहोला। ओके, सर्च गरिसकेपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ फोटो कलर स्क्रिन, यसमा टच गर्नुहोला। ओके, यहाँ तपाईले एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ photo color screen full screen caller ID र यहाँ कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ। तपाईले एप्लिकेसनको आइकन पनि देख्न सक्नुहुन्छ। यहाँ तपाई यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला र तपाईले यो एप्लिकेसनको डाउनलोड लिङ्क देख्न सक्नुहुन्छ। त्यो डाउनलोड लिङ्कमा तपाईले टच गरेर यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल यसरी गर्नुहोला। ओके, इन्स्टल भइसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, हामीले चाहिँ यो एप्लिकेसनमा केही महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ। यदि तपाईले यो सेटिङ्सहरू राम्ररी गर्नुहुन्न भने पक्कै पनि यो एप्लिकेसनले काम नगर्न सक्छ। त्यसै कारणले गर्दाखेरि यो सेटिङलाई राम्ररी हेर्नुहोला। अब यहाँ चाहिँ हामीले स्वाइप लेफ्ट गर्नुहोला है तपाईले। त्यसपछि यहाँ ग्रान्ड देख्न सक्नुहुन्छ बटन, ग्रान्ड बटनमा टच गर्नुहोला। ओके, यहाँ चाहिँ र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एलाउ पर्मिसन, हामीले यसलाई अन गरिदिनु पर्ने हुन्छ। अन गरिदिइसकेपछि ब्याक गर्नुहोला र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पर्मिसन ग्रान्ट भइसकेपछि फेरि स्वाइप लेफ्ट गर्नुहोला र यहाँ फेरि ग्रान्टमा टच गर्नुहोला। ओके, र त्यसपछि फेरि पनि यहाँ देख्न सक्नुहुन्छ एलाउ पर्मिसन, यसलाई अन गरिदिनु होला। अन गरिसकेपछि ब्याक गर्नुहोला। ओके, ब्याक गरिसकेपछि अब चाहिँ हामीले फेरि पनि स्वाइप लेफ्ट गर्नु पर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेट डिफल्ट, यसमा टच गरिदिनु होला। अलरेडी क्रिएटेड यहाँ लेखिएको छ। त्यसपछि फेरि स्वाइप लेफ्ट गर्नुहोला, यहाँ पनि पर्मिसन हामीले दिनुपर्ने हुन्छ, ग्रान्डमा टच गर्नुहोला। ओके, त्यसपछि यहाँ एलाउ गरिदिनु होला, एलाउ गरिदिनु होला, फेरि पनि एलाउ गरिदिनु होला। ओके, र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा button I read and agree privacy policy भनेर यो बटनमा तपाईँले टच गरेर यसलाई सेलेक्ट गर्नुहोला। र त्यसपछि राइट साइडमा देख्न सक्नुहुन्छ डन बटन रहेको छ तलतिर, यहाँ देख्न सक्नुहुन्छ डन बटन, डन बटनमा तपाईँले टच गर्नुहोला। ओके, र त्यसपछि तपाईँ चाहिँ एप्लिकेसनको यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। अब तपाईँले यहाँ सेटिङ गर्नुहोला, जस्तै कि यहाँ सबभन्दा पहिले रहेको छ स्टार्ट बटनमा टच गर्नुहोला। ओके, स्टार्ट बटनमा टच गरिसकेपछि तपाईँले यहाँ चाहिँ सेट डिफल्ट फोन एपलाई अन गर्नुपर्ने हुन्छ। यदि अफ छ भने यहाँ चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ। ओके, अन गरिसकेपछि अब तपाईँले आफ्नो मोबाइलमा रहेको तपाईँले फोटो चाहिँ चुज गर्न सक्नुहुन्छ। ओके, तपाईँले यो फोटो चुज गर्दाखेरि इन्कमिङ कलमा र डायलिङ गर्दाखेरि डायलिङ प्याडमा तपाईँले आफ्नो फोटो देख्न सक्नुहुन्छ। त्यसको लागि चेन्ज ब्याकग्राउन्डमा यहाँ चाहिँ तपाईँले टच गर्नुहोला र त्यसपछि यहाँ डिफल्ट बटन रहेको छ, डिफल्ट बटनमा टच गर्नुहोला। र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिफल्ट वालपेपर रहेको छ। तपाईँले कुनै पनि वालपेपर यहाँ सेट गर्न सक्नुहुन्छ, यहाँ चाहिँ छान्नुहोला। तर यदि तपाईँले चाहनुहुन्छ आफ्नो फोटो चाहिँ सेट गर्न चाहनुहुन्छ भने तलतिर देख्न सक्नुहुन्छ एउटा बटन चुज फ्रम ग्यालेरी, यसमा टच गर्नुहोला। ओके, र त्यसपछि तपाईँ आफ्नो मोबाइलको ग्यालेरीमा आउन सक्नुहुन्छ, यहाँबाट फोटो छान्नुहोला। जस्तै यहाँ म पिक्चर छान्न गइरहेको छु, देख्न सक्नुहुन्छ यो फोटोमा छान्छु, यहाँ चाहिँ यो फोटोमा म टच गर्छु, सेलेक्ट गर्छु। तपाईँले पनि आफ्नो फोटो छान्नुहोला। तपाईँले चाहनुहुन्छ भने यहाँ विभिन्न प्रकारको मोडहरू रहेको छ, तपाईँले छान्न सक्नुहुन्छ। म चाहिँ यहाँ फिट मोडमा रहेको यहाँ चाहिँ छान्छु म। त्यसरी तपाईँले फोटो छानिसकेपछि यहाँ चाहिँ डन गर्नुहोला, डन बटनमा टच गर्नुहोला। ओके, त्यसपछि तपाईँले यहाँ डिफल्ट वालपेपरसँगै तपाईँले आफ्नो फोटो पनि यहाँ देख्न सक्नुहुन्छ। ओके, सो मेरो फोटो यहाँ आइसकेको छ। अब यसमा चाहिँ तपाईँले टच गर्नुहोला।
टच गरिसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ इन्कमिङ कलमा मेरो फोटो आइरहेको छ। तपाईँले पनि आफ्नो फोटो यसरी सेट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले फोन कललाई चाहिँ रिजेक्ट गर्न सक्नुहुन्छ भने यहाँबाट तपाईँले फोन कललाई एक्सेप्ट गर्न सक्नुहुन्छ। ओके, सो म यहाँ ब्याक गर्छु र ब्याक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो फोटो यहाँ सेलेक्ट भइसकेको छ। तपाईँले यो डिफल्ट वालपेपरको जुन बक्स हुन्छ त्यसमा आफ्नो फोटो ल्याएर ग्यालरीबाट त्यसपछि सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, फेरि पनि ब्याक गर्नुहोला र त्यसपछि थिम रहेको छ। तपाईँले कस्तो प्रकारको इन्कमिङ कलको थिम राख्नुहुन्छ यसमा टच गर्नुहोला। ओके, देख्न सक्नुहुन्छ यहाँ थिम, पहिलो थिम यस्तो रहेको छ। यहाँ चाहिँ एक्सेप्ट बटन र रिजेक्ट बटन रहेको छ। इन्कमिङ कलमा मेरो फोटो आइरहेको छ। तपाईँले यहाँ नेक्स्ट गर्नुहोला। ओके, र देख्न सक्नुहुन्छ दोस्रो थिम यस्तो रहेको छ। ओके, बटनहरू त्यस्तै नै यहाँ चाहिँ फेरि यहाँ चाहिँ नेक्स्ट गर्नुहोला र देख्न सक्नुहुन्छ अर्को थिम यस्तो रहेको छ। ओके, विभिन्न प्रकारको थिमहरू रहेको छ। तपाईँले थिम यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। कस्तो प्रकारको थिम तपाईँलाई मनपर्छ त्यो थिम तपाईँले राख्नुहोला। मलाई चाहिँ मन परेको थिम यो रहेको छ। म देखाउन चाहन्छु यहाँलाई, जस्तै कि यो थिम रहेको छ। ओके, इन्कमिङ कल आउँदाखेरि मेरो मोबाइलमा यस्तो प्रकारको थिम तपाईँले देख्न सक्नुहुन्छ। ओके, सो यो थिमलाई म सेलेक्ट गर्छु। अब एप्लाई थिममा टच गर्नुहोला यहाँ चाहिँ। ओके, एप्लाई थिम गरिदिएपछि ब्याक गर्नुहोला, फेरि पनि ब्याक गर्नुहोला र त्यसपछि यहाँ सेटिङ्स रहेको छ। अब सेटिङ्समा आउनुहोला। ओके, दोस्रो सेटिङ गर्नुपर्ने हुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ सेट रिङटोन पनि गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँको मोबाइलमा कुनै पनि गीत छ भने इन्कमिङ कलमा गीत बजोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँ डिफल्ट बटनमा टच गर्नुहोला र तपाईँको मोबाइलभित्र रहेको कुनै पनि म्युजिकलाई तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ रिङटोनको रूपमा चाहिँ। म ब्याक गर्छु। त्यस्तै नै अर्को रहेको छ कल ब्लक। तपाईँले कल ब्लक पनि यहाँबाट सेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके, एक्सेप्ट गर्नुहोला र यसरी चाहिँ तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ। No number added, number add गर्न सक्नुहुन्छ यहाँबाट। म ब्याक गर्छु। त्यसमा अर्को रहेको छ flash on call. Incoming call आउँदाखेरि तपाईँको मोबाइलको जुन ब्याक साइडमा फ्ल्यास लाइट रहेको छ त्यो बलोस् चाहनुहुन्छ भने तपाईँले यसलाई चाहिँ टच गर्नुहोला र यहाँ तपाईँले एक्सेप्ट एन्ड कन्टिन्यू गर्न सक्नुहुन्छ। ओके, र त्यस्तै फेरि एक्सेप्ट एन्ड कन्टिन्यू गर्नुहोला। अहिले डिएक्टिभ रहेको छ, तपाईँले चाहनुहुन्छ भने यहाँ एक्टिभ गर्नुहोला। एक्टिभ हुँदैछ, एलाउ गरिदिनु पर्ने हुन्छ। ओके, यहाँ पनि र एक्टिभ भइसकेको छ। यो एक्टिभ भइसकेपछि तपाईँको मोबाइलमा इन्कमिङ कल आउँछ भने तपाईँको फ्ल्यास लाइट बल्छ। म चाहिँ यहाँ डिएक्टिभ गरिदिन्छु, तपाईँले चाहनुहुन्छ भने एक्टिभ राख्नुहोला। म ब्याक गर्छु। ओके, सो अर्को देख्न सक्नुहुन्छ कल नेम एलाउन्सर। ओके, तपाईँको मोबाइलमा इन्कमिङ कल आउँछ भने पक्कै पनि तपाईँको मोबाइलले चाहिँ कसको कल हो त्यो नाम पनि सहित बोल्नेछ। त्यसको लागि एक्सेप्ट एन्ड कन्टिन्यूमा चाहिँ टच गर्नुहोला र अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ कल सेटिङमा टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ कल सेटिङको पेज देख्न सक्नुहुन्छ। स्पिक कलर नेम, तपाईँको मोबाइलले बोलोस् भन्ने चाहनुहुन्छ भने यो अप्सनलाई तपाईँले अन गरिदिनु होला, यो बटनलाई अन गरिदिनु होला। त्यस्तै न रिपिट मोड रहेको छ, रिपिट कन्टिन्युसली ठिक छ, त्यसमा केही पनि मिलाउनु पर्दैन। तपाईँले प्रिभ्यू यहाँ सुन्न सक्नुहुन्छ।
Call from your friend, thank you.
यसरी ब्याक गर्नुहोला। अब ब्याक गरिसकेपछि तपाईँले अरू अरू यहाँ सेटिङहरू मिलाउनु होला, तर चाहिँ यो मात्रै महत्त्वपूर्ण रहेको छ, यति मात्रै म मिलाउँछु। ब्याक गर्नुहोला र देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा इन्कमिङ कल आउँछ भने तपाईँले सेट गर्नुभएको फोटो यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्कमिङ कलमा चाहिँ।
Call from my life.
अब यहाँ तपाईँले रिजेक्ट बटन पनि देख्न सक्नुहुन्छ, एक्सेप्ट बटन देख्न सक्नुहुन्छ। ओके, यसरी तपाईँले यी कुराहरू सेट गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो इन्कमिङ कलमा र त्यस्तै गरिकन डायलिङ प्याडमा तपाईँले आफ्नो फोटो सेट गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।